संसारको जुनसुकै कुनामा जुनसुकै कुना काप्चामा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई कि हजुरको बिहानको खाजामा के जान्छ थाहा छैन।
हामी चाहिँ ठ्याक्कै पछाडि छु, मास्क लाएर बसेको छु। अनि मलाई पनि यस्तै गरी एकदम हुटिङ गरिरहेको थिएँ। तर हुटिङ गर्दाखेरि के नोटिस गरेँ भन्दाखेरि ओहो यस्तो हुटिङ गर्ने त मेरो आवाजमा सुहाउँदो रहन्छ जस्तो लाग्यो। अनि यसो हुटिङ गर्दाखेरि पनि कसैलाई थर्काए जसो लाग्यो र कसैलाई हप्काए जसो पनि लाग्यो। त्यसैले म चुप्प लगाएर आफ्नो यथास्थानमा मजाले बसिरहेर आफ्नै तालमा रमाइलो गरिरहेँ। पछाडिको दाइसँग साइड टक गरेँ। तर यिनी मेरी बहिनीहरूले चाहिँ होर्लो गरिरहेका थिए, खिचिरहेका थिए। म चाहिँ मजाले बसेँ, ए यही हो मेरो लागि मेला नै यही भयो। अनि त्यसपछि यताउति हेरेँ र चक्कर लगाएर सकिसकेपछि मजाले झरी 100 रुपियाँ पनि एकैछिन 6 राउन्डको लागि झ्वाम भयो। अनि कस्तो कस्तो घाम भयो। अनि यसै गरी सकियो है त, घुमेर भ्यायौँ। त्यसपछि
चट्टसँग यहाँनिर चाहिँ यहाँ बिक्री वितरण भइरहेछ होइन। त्यो जेरी कसरी दिनुभएको छ? अह भाइ त किसिमै देखिनु भयो नि। भाइले घर कहाँ भन्नु पऱ्यो? कालीमाटी। अह भाइले यो ज्याकेट कहाँ किन्नु पऱ्यो? ल गाइज यसरी म गरेँ त, यसरी म छिरिहालेँ। अब चाहिँ व्यापार पनि गर्नु पर्यो। छिरिहालेँ म, आइहालेँ चाहिने के अरे। संसारको जुनसुकै कुनामा जुनसुकै ठाउँमा जुनसुकै पानीभित्र बस्नुभएका जतिसुकै बिल्डिङमाथि बस्नुभएका सम्पूर्ण नेपाली दर्शकवृन्दहरूमा आफ्नै बारीमा फलेको अर्ग्यानिक चिसो चिसो मौसमलाई तातो बनाऊ कि। अह भाइको त के अरे यो ज्याकेट किसिमै रहेछ नि।
यसो किन भने एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि।
कि मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ। खाओस् अब खाने है। बालाशाही बालाशाही जेरी खाने फेरि फेरि पकौडी रियलमा राम्रा छन्, क्यामेराले नराम्रो निकाल्यो, यस्तै देखिया छ झुरमुर झुरमुर, तर राम्रो छ। Do not donut donate donate the blood donut पानीको बोतल ए होइन। ल अहिले रातिको टाइममा चाहिँ मान्छेहरू चाहिँ खासै नभएको अवस्था छ यहाँ भनेर चाहिँ यस्तो गरी पत्रकारहरूले भन्ने चाहिँ गर्छन्, तर म चाहिँ भन्दिनँ किनकि त्यसरी अलि मलाई सुहाउँदैन। त्यसैले चाहिँ के भन्छु भन्दाखेरि यो चाहिँ कालीमाटी मेला हो है। रातिको चाहिँ अवस्था यस्तो छ। रातिमा चाहिँ खासै मान्छेहरू नभएकाले ए रहेछ नि त मान्छे यार, कस्तो यार म त यार। यसरी पानी तातिनु पाएँ,
यो तातिन्छ तर बोतल प्लास्टिक पग्लिँदैन, किनकि यसमा एयर हुन्न नि त।
बोतल चाहिँ जाँदैन। अह
हावा भयो भनेपछि यो चाहिँ के हुन्छ भने पग्लिन्छ।
अह
अब यसले हावा चाहिँ बाहिर आउनु पाएन, अक्सिजन बाहिर आउनु पाएन भने यो भित्र चाहिँ के गर्छ भने तात्छ, प्लास्टिक जल्दैन क्या।
उहाँको लागि ताली।
मारी जालो मेरा
तिम्रो कालो केशको म छायामा धेरै गरौँ माया भन्दा म थोरै डराए रहिन म आफू
स्माइल प्लिज। आगो बल्कै
लुके आँखा
This is Kalimati मेला। मेलालाई हल्का रमाइलो कस्तो होला।
त्यसै त्यसै।